नमस्कार, पब्लिक न्यूज अपडेटमा स्वागत छ। म सपना अधिकारी। सुरु गरौं अहिलेसम्मका न्यूज अपडेटहरू। वर्तमान सरकार शासकीय अराजकतातर्फ उन्मुख भएको नेपाली कंग्रेसका सभापति गगन कुमार थापाको आरोप। सरकारको कार्यशैली र जिम्मेवार पदाधिकारीहरूको अभिव्यक्तिप्रति जनाए आपत्ति। लोकतान्त्रिक पद्धतिमा विधिको शासन सर्वोपरि हुने उल्लेख गर्दै कानूनभन्दा माथि कोही पनि हुन नसक्ने जिकिर। वर्तमान समयमा सामाजिक सञ्जालको दुरुपयोग र बढ्दो वित्तीय अपराध शान्ति सुरक्षाको मुख्य चुनौती। सामाजिक सञ्जाल मार्फत प्रवाह हुने गलत सूचना, मिसइन्फर्मेसन र भ्रामक सूचना डिसइन्फर्मेसनका कारण साम्प्रदायिक, जातीय र धार्मिक सद्भाव खलबलिने जोखिम बढेको प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेको भनाई। अपराध रोकथामका लागि प्रहरी प्रशासन बेलैदेखि सचेत रहेको र कार्ययोजना अनुरूप नै अगाडि बढ्ने जिकिर। नियमित माग धान्न सक्ने परिणाममा एलपी ग्यास आयात तथा वितरण भइरहेको उद्योग मन्त्री गौरी कुमारीको दावी। साउनदेखि पूर्ण सिलिन्डर वितरण सुरु भएपछि एलपी ग्यासको माग एकाएक बढ्दा बजारमा केही असहजता सिर्जना भएको उनको भनाई। बढ्दो मागलाई सम्बोधन गर्न नेपाल ओइल निगम र मन्त्रालयले कूटनीतिक पहललाई निरन्तरता दिएको जानकारी। शिक्षक तथा विद्यालय कर्मचारीका माग सम्बोधन नभएको भन्दै आगामी दिनमा सशक्त आन्दोलन गर्ने नेपाल शिक्षक महासंघको घोषणा। आगामी भदौदेखि सशक्त आन्दोलन गर्ने चेतावनी। सरकारले ल्याएको पछिल्लो बजेटले शिक्षक र विद्यालय कर्मचारीहरूबीच विभेद गरेको भन्दै अध्यक्ष लक्ष्मी किशोर सुवेदीले जनाए आपत्ति। प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रिय रेकर्डमा राखिराख्न नमिल्ने भन्दै सच्याउन वा हटाउन नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालको माग। सो अभिव्यक्ति संसदबाट नहटेसम्म विपक्षी दलहरूको अवरोध कायमै रहने चेतावनी। राष्ट्रियता र नेपालको भूभागसँग सम्बन्धित विषय भएकाले प्रधानमन्त्रीको विवादित अभिव्यक्ति हटाउन नभए सच्याउनका लागि रुलिङ गर्न गराए सभामुखको ध्यानाकर्षण। पार्टीलाई विधि र प्रक्रिया सम्बद्ध ढंगले अगाडि बढाउनु पर्नेमा कंग्रेस महामन्त्री प्रदीप पौडेलको जोड। पार्टीभित्र सिर्जना गरिएका अवरोध र अन्यललाई चिर्दै अघि बढ्न कार्यकर्ताहरूलाई आह्वान। विशेष महाधिवेशनको सन्दर्भमा चर्चा गर्दै यसको औचित्य पुष्टि गर्न आफूहरू कानूनी रूपमा समेत तयार रहेको स्पष्टोक्ति। सर्वोच्च अदालतले दियो गुण्डागर्दीबाट अवैध रूपमा सम्पत्ति कमाएको आरोप खेपिरहेका मिलन गुरुङ र उनकी श्रीमती इन्दिरा घले गुरुङलाई सफाई। न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र मेघराज पोखरेलको इजलासद्वारा 8 वर्ष अघिको विशेष अदालतको फैसला सदर। उनीहरूमाथि थियो 7 करोड 8 लाख रुपियाँ गैर कानूनी रूपमा आर्जन गरेको आरोप। सरकारले विदेश स्थित 5वटा नेपाली कूटनैतिक नियोगहरू बन्द गर्ने प्रक्रिया अघि बढायो। ती नियोगहरूबाट प्रवाह हुँदै आएको सेवाको भरपर्दो वैकल्पिक व्यवस्था सुनिश्चित गरेपछि मात्र कार्यालयहरू पूर्ण रूपमा बन्द गरिने परराष्ट्र मन्त्रालयको स्पष्टोक्ति। सरकारले आर्थिक संकुचन र कार्यभारलाई दृष्टिगत गर्दै नियोगहरूको संख्या घटाउने निर्णय गरेको भए पनि यो व्यवस्था अल्पकालीन मात्र भएको मन्त्रालयको दावी। प्रधानमन्त्री बालेन्द्र शाहले 4 महिनादेखि भेट्नका लागि समय नदिएको भन्दै नेपाली कंग्रेसका सांसद भरत कुमार सुवारले जनाए संसदमा आपत्ति। सुदूरपश्चिमका रासोपाका सांसदहरूलाई भेट्न बोलाउँदा अन्य दलका सांसदलाई बेवास्ता गरेको आरोप। प्रधानमन्त्रीले सांसदहरूसँग पक्षपात व्यवहार गरेको भन्दै त्यसको गरे भर्सना। देशभरका सडक विस्तार तथा स्तरोन्नति आयोजनाहरूमा विद्युत पोल स्थानान्तरण मुख्य बाधक। विद्युत प्राधिकरणसँगको समन्वय अभाव र पोल सार्न हुने ढिलाइले विकास निर्माणमा गम्भीर असर। सडकको सीमा राइट अफ वे भित्र पोल गाड्न सडक विभागले सहजीकरण गरे पनि सडक विस्तारका क्रममा ती पोल हटाउन विद्युत प्राधिकरणबाट अपेक्षित सहयोग र तदारुकता देखिएन। आयोजनाहरूमा हुने ढिलाइका कारण राज्यलाई ठूलो आर्थिक क्षति। नारायणघाट, बुटोल, मुगलिन पोखरा र सूर्यविनायक धुलीखेल जस्ता महत्वपूर्ण सडक खण्डहरू अहिले सम्पन्न हुने चरणमा पुगेको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसीद्वारा जानकारी। पोखराको सेती नदीमा निर्माणाधीन सिग्नेचर ब्रिज नेपाली प्राविधिकहरूबाटै डिजाइन र नेतृत्वमा पहिलो पटक नयाँ प्रविधि एक्स्ट्रा डोजबाट निर्माण भइरहेकाले केही समय लागे पनि काम सन्तोषजनक ढंगले अघि बढिरहेको उल्लेख। शेयर बजार परिसूचक नेप्से आज 4.05 अङ्कले घटेर 2650 अङ्कमा कायम। बजारमा कुल 3 अर्ब 77 करोड रुपियाँ बराबरको कारोबार हुँदा 86 कम्पनीको मूल्य बढ्यो, 184 कम्पनीको मूल्य घट्यो। कारोबार रकमका आधारमा Solu hydro power, Ridi power, Sanima bank, Khani Khola hydro power र आँखु खोला जलविद्युत अग्रस्थानमा। नेपालका निषेधित क्षेत्रहरूमा अघिल्लो 5 वर्षमा वार्षिक औसत 24,595 विदेशी पर्यटकले पदयात्रा अनुमति लिएको अध्यागमन विभागद्वारा जानकारी। गोर्खाको मनास्लु क्षेत्र बन्यो सबैभन्दा लोकप्रिय गन्तव्य। माथिल्लो मुस्ताङ र हुम्लाले कुल अनुमति लिने पर्यटकको करिब 71% हिस्सा ओगट्यो। पदयात्राका लागि नेपालमा खुम्बु अन्नपूर्ण आधार शिविर लोकप्रिय।
ढल्केवर स्थित ट्रमा सेन्टरलाई अन्यत्र सार्ने निर्णयको विरोधमा स्थानीय स्तरमा संघर्ष समिति गठन गरी आन्दोलनको घोषणा। ट्रमा सेन्टर स्थानान्तरण गर्ने निर्णय तत्काल फिर्ता लिन सरकारलाई संघर्ष समितिको चेतावनी। ढल्केवर ट्रमा सेन्टर स्थानीयवासीको स्वास्थ्य सुरक्षासँग प्रत्यक्ष जोडिएको आधारभूत सेवा भएको उल्लेख गर्दै जनभावना विपरीत गरिएको निर्णय स्वीकार्य नहुने स्पष्टोक्ति। गुल्मीमा उद्योग तथा व्यवसाय दर्ता गर्ने भन्दा बन्द गर्नेको संख्या पछिल्लो 5 वर्ष आर्थिक वर्ष यता निरन्तर बढ्दो क्रममा। गत आर्थिक वर्ष 2082-83 मा उद्योगतर्फ 139 र वाणिज्यतर्फ 145 गरी 284वटा उद्योग व्यवसाय बन्द हुँदा 57वटा मात्र नयाँ उद्योग व्यवसाय दर्ता। घरेलु तथा साना उद्योग कार्यालयका अनुसार स्थानीय तहबाटै दर्ताको व्यवस्था र ऋण चुक्ता भएपछि फर्म बन्द गर्ने प्रवृत्तिले यस्तो अवस्था आयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जन्मका आधारमा स्वतः अमेरिकी नागरिकता प्राप्त गर्ने व्यवस्थालाई थप सीमित गर्ने उद्देश्यले दुईवटा नयाँ कार्यकारी आदेश जारी। नयाँ व्यवस्था अनुसार विदेशी आतंककारी समूहसँग आबद्ध व्यक्ति, विदेशी सरकारका कर्मचारी, नागरिकता प्राप्त गर्न छलकपट गरेको आरोप लागेका व्यक्ति तथा कानूनले नागरिकताको अधिकार नदिने अमेरिकी भूभागका नागरिकका सन्तानले अमेरिकामा जन्मिए पनि स्वतः अमेरिकी नागरिकता प्राप्त नगर्ने। फिफाको निलम्बनका कारण नेपालले अन्डर 20 फुटबल टोलीले एएफसी अन्डर 20 एसियन कप छनौट प्रतियोगिता गुमायो। एन्फामाथिको निलम्बन अगस्त 1 सम्म फुकुवा नभएकाले एएफसीले नेपालको नाम छनौट खेलको तालिकाबाट हटायो। फिफा निलम्बनले गर्दा नेपालले यसअघि नै एएफसी महिला च्याम्पियन्स लिग र अन्डर 17 महिला एसियन कप छनौट प्रतियोगिता पनि गुमाइसक्यो। र श्रीलंकाका अलराउन्डर धनञ्जय लक्षणले आगामी नेपाल प्रिमियर लिगको तेस्रो संस्करणमा पोखरा एभेन्जर्सबाट खेल्ने। लक्षणलाई पुनः टोलीमा अनुबन्ध गरेको पोखरा एभेन्जर्सको घोषणा। उनलाई टोलीमा स्वागत गर्न पाउँदा आफू उत्साहित रहेको पोखरा एभेन्जर्सका महाप्रबन्धक अमित लोहनीको प्रतिक्रिया। पब्लिक न्युज अपडेट अहिलेलाई सकियो। हेर्दै गर्नुहोला पब्लिक 4K television. नमस्कार।